कति दिन भयो यसले?
एक महिना। ए बाबु, आज कति गते हो?
आज 28 गते
28 गते, वैशाखको 10 गते, 9 गते जन्मेको, कति दिन भयो होला?
वैशाख 9 गते भनेपछि त 1.5 महिना भइसक्यो है।
1.5 महिना।
तपाईँले लगभग त्यतिखेर 20 दिनको भन्नुभएको थियो होइन?
होइन, 16 दिनको, 16 दिनको बच्चा।
16 दिनको। यस्तो छ बिचरा है। अब जे होस् न्याय पाउने आशामा हुनुहुन्छ होइन?
हजुर, धेरै आशा छ हाम्रो गृहमन्त्रीज्यूबाट। साँच्चै नै कसैले गर्न नसकेको काम आज उहाँले बोलाएर गरिदिनु भयो, यति समन्वय गरिदिनु भयो। हामी पीडामा परेको मान्छेलाई यतिको हुनु भनेको नि धेरै एउटा पीडा त छ, तर पीडाभित्र नि एउटा खुसी आयो क्या आज हाम्रो अनुहारमा, हाम्रो परिवारको अनुहारमा होइन, एउटा छुट्टै प्रकारको एउटा खुसी आयो। अब सोच्दै नसोचेको कुरा आज भयो होइन, आँखा अगाडि नै सबै कामहरू उहाँले गरिदिनु भयो।
अब भनौँ न, यो माइती घरको एउटा टेन्टबाट आफ्नो घरको न्यानो माया पाउने भयो यो सानो मान्छेले होइन त?
हजुर हजुर,
ल खुसीको कुरा।
हामीले त अब मागेको नि केही थिएन, बस निष्पक्ष छानबिन गरिदिनुहोस् होइन, दोषीलाई कारवाही गरिदिनुहोस् भनेर यति नै मागेको थियौँ। सायद अब हाम्रो उहाँले बुझ्नुभयो यो कुरा, अब यति निष्पक्ष छानबिन गरिदिनुहुन्छ र यदि दोषी भेटाउनु भयो भने उहाँलाई कारवाही गर्नुहोस्, यो घटनाहरू अबबाट रोकियोस् भन्ने यही नै चाहन्छु। हस्पिटलको लापरवाहीहरू बन्द होस् होइन, भोलिको दिनमा कोही मर्न नपरोस्। धेरै घटना भएको छ, तर सबै कुराहरू तपाईँको अब मिलोमतोमा जान्छ नि त, कुनै पनि घटनाहरू बाहिर निस्किँदैन हस्पिटलको। अब यस्तो घटनाहरू चाहिँ बन्द होस् भन्न चाहन्छु। अब हामीलाई जनतालाई चाहिने भनेको शिक्षा, स्वास्थ्य, रोजगार हो, यो चाहिँ अब हुन पर्यो नेपालमा, त्यही नै हो मेरो अरू।
यो सानो मान्छेको नाम चाहिँ भनिदिनुहोस् न, नाम के राख्नु भएको छ?
ए मेरो पुगुलुको नाम चाहिँ अस्मित, मम्मीको,
नाम के राखिदिनु भयो?
अस्मित।
हजुर, मम्मीको नाम अस्मिता, ऊ बाबुको नाम चाहिँ अस्मित, उसको मम्मीको नामबाटै नाम राखिदिएको।
ओहो, मम्मीकै नामबाट।
अनि
अनि ठुलो बाबुको नाम चाहिँ के अरे?
ल
पावेल,
यो चाहिँ पावेल,
पावेल।
पावेल अस्मित,
यो चाहिँ अस्मित भन्नुभयो।
पावेलको पावर।
ल अस्मित अब घर जाँदै हुनुहुन्छ होइन?
वा हो,
अस्मितलाई अब शुभयात्रा भन्छौँ हामी है त।
हजुर हजुर, गृहमन्त्रीको कुर्सीमा बसेर आउनु भयो।
सबैले शुभ यात्रा है। ए बसेर आउनुभयो?
हजुर, हाम्रो गृहमन्त्रीज्यूले समातेर कुर्सीमा राख्नुभयो, तिमी हो होम मिनिस्टर भन्नुभयो।
हो, भाग्यमानी हुनुहुन्छ धेरै। ओ वाह,
हो ल शुभयात्रा।
कस्तो राम्रो, खुसी लाग्यो।
त्यसो भए हाम्रो अस्मितलाई पनि तपाईँले पनि है त।
शुभ यात्रा हजुरको यात्राको लागि
हस्, हुन्छ, thank you so much.
हस्।
आँटेको काम।